भूकम्प गएको 3 वर्ष पुरा हुनै लाग्दा समेत धादिङमा पुनर्निर्माणको कामले गति लिन सकेको छैन। लाभग्राही सूचीमा परी आवास निर्माण सम्झौता भएका 73,276 घरमध्ये 11,453 घरको मात्रै दोस्रो किस्ताको लागि प्रमाणीकरण भएको छ भने जम्मा 3,090 घर तेस्रो किस्ताका लागि प्रमाणित भएका छन्। पुनर्निर्माणमा भएको ढिलाइ सँगसँगै ग्रामीण भेगमा गम्भीर स्वास्थ्य समस्या देखिन थालेको छ। अस्थायी संरचनामा बस्दा खास गरी बालबालिकाहरूमा रुगाखोकी, ज्वरो, निमोनिया जस्ता समस्या पटक पटक देखा पर्ने गरेका छन्।
रुगाखोकी लगाइहाल्ने बच्चाहरूलाई जचाएको जचाइ गर्नुपर्छ। साना साना छन्, चिसो हुने त अनि रुगाखोकी लाग्ने, ज्वरो आउने अलिअलि हल्का। रुवा एक एक हप्ता बित्न पाउँदैन बच्चाहरूलाई, रुगाखोकी लगाइरहन्छ। पानी त चिसोले त होइन, गर्मी आएपछि बस्न सकिँदैन।
अस्थायी आवासमा बस्दा बालबालिकाको स्वास्थ्य सँगसँगै पढाइमा समेत असर परेको छ।
अब यहाँ यस्तै छ सबै हेर्नु, अब टिभी पनि यहीँ बस्छ, अब टिभी हेरे हेरे पढ्न त उनीहरू पढ्दै पढ्दैनन्, गाली गरे गरे। अब घर छन्जेल एकपट्टि कोठा टिभी हुन्छ, एकपट्टि होमवर्क गर भनेर पढ्नुहुन्थ्यो। यहाँ त अब आएपछि भुरा यहीँ हेर्नु, कपडाहरू उत्तिकै मैलो धोएर नभ्याउने, अनि बच्चा त पढ्दै नपढ्ने, धेरै कमी छ नि पढाइ त पहिलाभन्दा।
खेतीपाती गरी दैनिक गुजारा चलाउनु पर्ने बाध्यता भएका ग्रामीण कृषकलाई भत्किएको आफ्नै घर निर्माण पनि सहज छैन, कारण आर्थिक स्रोत। त्यसैले पुनर्निर्माणमा स्थानीय सरकारको सक्रिय भूमिकाले आवास निर्माणमा थप सहजता ल्याउनेछ।